नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ, अन्त्यसम्म साथ दिनुहोला। कास्की अदालतमा सूर्य थापामाथि खनिए रवि लामिछाने योजनाका प्रतिवेदन लेखेको आरोप। एकाएक रवि लामिछानेको बचाउमा किन उभिरहेका छन् त प्रचण्ड? यदि रवि लामिछानेलाई नछन्ने भन्ने प्रचण्डले भने अब हामी आन्दोलनको तयारी गर्नेछौँ। ग्लोबल आइएमई बैंकमा साधारण सभा 5.5% बोनस सेयर लाभांश दिने प्रस्ताव पारित। नवीन बैंक साधारण सभाले पारित गर्यो 10% नगद लाभांश। राजधानी रोक्का भएका नेपाली नागरिकले विदेश यात्रा गर्न पाउँछन् कि पाउँदैनन्, यी सम्पूर्ण विषयमा जानकारी। विद्युत प्राधिकरणको नक्कली कर्मचारी बनी ठगी गर्ने पक्राउ। लेखा समिति सभापति पोखरेलकी पत्नीसहित 16 जना विरुद्ध मुद्दा दायर। दुर्गा परसाईको दोहोरो चरित्र, बाहिर व्यवसायीको आलोचना, भित्र भने असुली। गोलीहानी हत्या गरेको आरोपमा 3 जना पक्राउ। प्रधानमन्त्री ओलीको चीन भ्रमण सफल नभएको माओवादी केन्द्रको निष्कर्ष। स्थायी कमिटी बैठकमा प्रचण्डको ब्रिफिङ, माओवादी छोडेकाहरूलाई पार्टी प्रवेश गर्न आग्रह। केन्द्रीय समिति बैठकबाट नेताहरूको कार्यविभाजन गर्ने माओवादीको तयारी। माओवादीले पार्टी प्रवेश गर्नेलाई जिम्मेवारीमा प्राथमिकता दिने। चीनबाट फर्किए लगतै भारत भ्रमणको तयारीमा जुटे प्रधानमन्त्री ओली। नेपाल प्रहरीमा 2 डीआईजीको एआईजीमा बढुवा। यसरी जोडिएको थियो कि राजकोट अस्पतालमा रवि लामिछानेको काण्ड, यसबारे पनि जानकारी दिने नै छौँ। अख्तियारमा घुस रकम बोकेर आएको आरोपमा प्रमुख प्रशासकीय अधिकृत पक्राउ। अब सुन्नुहोस् समाचार विस्तारमा। दुर्गा परसाईको दोहोरो चरित्र, बाहिर व्यवसायीको आलोचना, भित्र भने असुली। परसाईले धम्की दिएको भन्दै प्रहरी समक्ष सूचना पुगेको यो पहिलो पटक भने होइन। सर्वोच्च अदालतमा आफ्नो मुद्दा चलिरहेको बेला उनले रजिस्टरलाई छोटो पेशी चढाउन भन्दै धम्की आएको विवरण काठमाडौँमा प्रहरीले प्रशस्त पाएको बताएको छ। 2081 कार्तिक अन्तिमतिर काठमाडौँमा एक व्यवसायीलाई हट्र्याक्स यसमा भारतीय नम्बरबाट फोन आयो। आपका डिजिटल हम है, हमने जो करते हैं हम कर सकते हैं, अगर आप दुर्गा परसाई को साथ नहीं दिया तो हम आपको मारेंगे भन्दै हिन्दीमा बोलेर व्यवसायीलाई बारम्बार धम्की दिइरहेको थियो। यसका मुख्य नायक भने दुर्गा परसाई नै थिए। बारम्बार उही नम्बरबाट फोन गरेर दुर्गा परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानलाई सहयोग गर्न भन्दै दबाब आइरहन्थ्यो। जब उनले आर्थिक परिस्थितिलाई देखाउँदै सहयोग गर्न आनाकानी गर्न थालेका थिए, त्यसपछि हिन्दीमै फेरि धम्काइन्थ्यो, अगर हमको साथ नहीं देगा, अगर दुर्गा परसाई को साथ नहीं देगा तो तेरे को हम ज्यान से मार देंगे भन्दै धम्की आइरहन्थ्यो। यस्तो परिस्थितिमा ती व्यवसायीले पछिल्लो पटक आएका फोनहरू रेकर्ड गर्न थालेका थिए। परसाई जुन समुदायलाई लक्षित गरेर दुरुपयोग गरिरहेका थिए त्यो सबै छताछुल्ल भइसकेको छ। फोनमा बोल्नेले सम्झाए, मैं थोड़ा सा सहयोग करने के लिए बता रहा हूँ। यो हिन्दीमा यसरी हिन्दीमा बारम्बार धम्काइरहँदा दुर्गा परसाईले किन यस्तो गरे त? दुर्गा परसाईले यस्तो गर्नको कारण के? 5 घण्टाभित्र परसाईसँग माफी नमागे परिणाम ठिक नहुने भन्दै अल्टिमेटम समेत दिइन्थ्यो। परसाई विरुद्ध आक्रमण अभिव्यक्ति दिइरहेका गौतम 21 असोजमा काठमाडौँको गुणकेश्वर नगरपालिका 8 बेसी गाउँमा गम्भीर आक्रमणमा परेका थिए। अनुसन्धानबाट त्यति बेला यसमा परसाईको समूह संलग्नता स्पष्ट रहेको, तर सीआईबीका अनुसार यो आक्रमणपछि व्यवसायीलाई धम्की दिने क्रममा आइसकेको बताएका थिए। फोन गरेका मध्येमा 4 व्यवसायी र केही बैंक कर्मचारी मात्र सीआईबीसम्म पुग्ने पनि गरेका थिए, तर यसरी गरिरहँदा दुर्गा परसाईले गरेको भने प्रष्ट भइसकेको थियो। सीआईबीका एसपी होविन्द्र बोकाकोटीका अनुसार परसाईलाई चन्दा दिन भन्दै व्यवसायीलाई फोन आएको मामला अनुसार चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कागजातका आधारमा गम्भीर आरोप लागेपछि उनी पक्राउ परे। 4 मङ्सिरमा बोगटीकै नेतृत्वमा खटिएको टोलीले परसाईलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो।
भारत भ्रमणको तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको आन्तरिक तयारीमा जुटेका छन्। सोही तयारी समेतका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा पुस 3 गते दिल्ली प्रस्थान हुँदैछिन्। हाल युरोप भ्रमणमा रहेकी राणा त्यसैबाट र त्यतैबाट दिल्ली पुग्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका स्रोतले जनाएको छ। पुस 5 गते दिल्लीमा झन्डो नेपाल इन्कोन्टमा कम्पेसनमा तयार भएको छ। अब त्यसमा के होला त भन्ने सबै जिम्मेवारी उनैलाई दिएको छ। माओवादीको बैठक। नेकपा माओवादी केन्द्रको आगामी केन्द्रीय समिति बैठकबाट नेताहरूको कार्यविभाजन गर्ने भनिएको छ। शुक्रबार बसेको केन्द्रीय कार्यालय प्रेस डाँडामा बसेको स्थानीय समितिको बैठकले नेताको उचित कार्यविभाजन गर्ने निर्णय गरेको छ। पदाधिकारी तहमै नेताहरू जिम्मेवारी विहीन हुँदा संगठनको काम प्रभावकारी हुन नसकेको निष्कर्ष निकाल्दै यसबारे थप गृहकार्य गरेर आउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको सचिवलाई जनाएको छ। यसैगरी एकीकृत समाजवादीको बैठक। एकीकृत समाजवादीको स्थानीय कमिटी बैठकमा वार्षिक कार्ययोजनामाथि छलफल भएको। आजको बैठकमा पार्टीको वार्षिक कार्ययोजनामाथि छलफल भयो, तर निर्णय भएको छैन। भोलि आइतबार बस्ने बैठकले पुनः छलफल गर्ने बताइएको छ। भट्टराईले भने वार्षिक कार्ययोजना बनाएर मात्रै नेताहरूको कार्यविभाजनमा छलफल गर्नुपर्ने प्रस्ताव लिएका छन्। सहकारी ठगी प्रकरण। मोरङको धनपाल थान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्थाको रकम अवचलनमा संलग्न आरोपमा 26 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय मोरङले बिहिबार उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर गरेको हो। सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशन गराउने क्रममा कुनै पनि किसिमको अवरोध नगर्न भन्दै संघको बालुवाटार स्थित सचिवालयमा पत्रचार गरिएको छ। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशालय कार्तिक 27 गते सचिवालयलाई पत्रचार गर्दै गत चैत 21 गते परमादेशी अनुसार 6 महिनाभित्र पूर्व अध्यक्ष शेख घलेको नेतृत्वमा एकताको महाधिवेशन गराउनका लागि सहजीकरण गर्न निर्देशन दिएको छ। रासपा महाधिवेशनको तयारी। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम महाधिवेशनको तयारीमा जुटिरहेको बताइएको छ। रासपाले 2082 वैशाख 25 गतेदेखि 27 गतेसम्म महाधिवेशन गर्ने घोषणा गरेको छ, जसका अनुसार महाधिवेशनको तयारी स्वरूप जिल्ला भेलाहरू लगायतका भइरहेको र सो पार्टीको भनाइ छ कि नयाँ विधान अनुसार जिल्ला समितिलाई समायोजन गर्दै लगिएको कार्यवाहक महामन्त्री तथा संगठन विभाग प्रमुख कबिर बोर्लाकोटीले जानकारी दिएका छन्। हेलिकप्टर उडाउने बारे क्यानको के छ त? सगरमाथा राष्ट्रिय निकुञ्जले आफ्नो क्षेत्रभित्र र आसपास हेलिकप्टर नउडाउने प्रस्ताव सहितको पत्र नेपाल नागरिक उड्डान प्राविधिकमा पठाएको थियो। राष्ट्रिय निकुञ्ज गाउँपालिका र स्थायी सरकारवालाको अनुरोध भन्दै निकुञ्जले आगामी जनवरी 1 देखि हेलिकप्टर उडाउने निर्णय कार्यान्वयन गर्न प्राधिकरणलाई आग्रह गरेको थियो, तर क्यानले यसलाई मानेको छैन। कास्की अदालतमा सूर्य थापामाथि खनिए रवि लामिछाने योजनाकार अनुसार प्रतिवेदन लेखेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको थियो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिन म्याद थप गर्न आदेश दिएको हो। बहसमा सहभागीका अनुसार रविले बिहिबारको बहसमा पनि संसदीय छानबिन समितिका सभापति सूर्य थापामाथि आक्रोश भएका थिए। त्यसैगरी शनिबार पनि उनी आक्रोशित भएका थिए। प्रतिवेदन निरन्तर एउटा लेखकले लेखेको कथा हो, कथाको छायाङ्कन भइरहेको छ, हामी छायाङ्कनको मध्यमा आएका छौँ भन्नुभयो। ती सहभागीले भने रचनात्मक लेखेर सूर्य थापा हुनुहुन्छ यसका लेखक, उहाँले जे भन्नुभयो त्यही भइरहेको छ, योजना बनाएर लेखिएको प्रतिवेदन हो। थापाले प्रतिवेदनमा गलत कुरा लेखेको र लेखेर मिडियाबाट मिथ्या प्रचार गरेको आरोप रविले अदालतमा समेत दिइरहेका छन्। यस्तो बयानमा प्रतिवेदनमा गलत लेख्नु भएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि हरेक मिडियामा पुग्नुहुन्थ्यो, मलाई दोष लगाउने काम गर्नुहुन्थ्यो। बहसका क्रममा उनले भने सूर्य थापाको स्क्रिनमा अदालतमा पनि साक्षी बनेर हेरिरहेका छौँ, तर न्यायाधीश पौडेलले उनको आरोप खण्डन गरिदिए र भने सामान्य व्यक्तिलाई जसरी अनुसन्धान हुनुपर्ने हो यसरी नै अनुसन्धान भइरहेको छ। बरु मन्त्री भए बापत तपाईले पाउने सेवा सुविधा छुट्टै छ, अदालत साँची छ, यसमै तपाईले अरूलाई आरोप लागेर बस्न नहुने बताएका छन्। लामिछानेले राज्य नै आफू विरुद्ध लागेको हिरासतमा मुक्त गरेर ऐतिहासिक काम गर्न न्यायाधीशलाई आग्रह समेत गरे।
कहीँ नभएको इतिहास तपाईले कायम गरिदिनु पर्यो। रिटायर भएर पनि परिवारसँग बस्दा म ठूलो मान्छे बनेको देख्न पाउने हो। उनले भने, यहाँ थपे, त्यति बेला मैले हिरासत मुक्त गरेको मान्छे भनेर गर्व गर्न लायक गर्ने काम गर्नेछु। बहसमा सहभागी एक वकिलका अनुसार लामिछानेले हरेक पटक छुट्टा छुट्टै व्यक्ति र संस्थामाथि आक्रोश पोख्दै आएका छन्। कहिले काहीँ त बचतकर्ता उनीको भुमरीमा थपेको भन्दै प्रहरीले थप्ने गरेको यो कसरी यस्तो भयो, सूर्य थापा भनेको महा महा झन अपराधी र ठगी रहेछ भन्दै आएका छन्। म धेरै समय लिन चाहन्न श्रीमान, म अहिलेसम्म एक दिन पनि अस्पताल बसेको छैन, स्वास्थ्य नै छु म ठिक छु। पछिल्लो समय नियतवश सिर्जना गरिएको परिस्थितिलाई मलाई कसरी च्याप्न खोजिएको छ त्यो सबै कुरा मलाई थाहा छ। राज्य नै लागिरहेको छ मसँग सबै दुनियाँ नै लागे पनि म कति पनि हचकचाउने छैन, किनकि मैले गल्ती गरेको छैन, म कति पनि डराउने छैन। फिल्मको स्क्रिन भन्छन् कि श्रीमानज्यू पहिल्यै तयार गरिएको छ, त्यसै अनुसार छायाङ्कन गरिन्छ। मेरो हकमा अदालतको प्रतिक्रियाबारे कसैले पनि लेखेको स्क्रिन कहिले छायाङ्कन भइरहेको छ, यो फिल्म शैली भइरहेको छ। सूर्य थापा भनेको फिल्म लेखे जस्तै मेरो कथा मेरो कहानी लेख्नु भएको छ। यो झुटो कथा कहानी कतिन्जेलसम्म रहँदो रहेछ, यो फिल्मको अन्त्य कहिले हुँदो रहेछ? म यसमा साथ सहयोग र सपोर्ट गर्नेछु, तर म कति पनि पैसा भने खाएको छैन, म कति पनि सहकारी अपचलन गरेको छैन। उनको बारम्बार 2 महिनाबाट धेरै भइसक्यो, तर उनको जवाफ यही छ, मैले पैसा खाएको छैन। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर म विरुद्ध अनुसन्धान गरिएको हो भनिएको छ, जबकि समितिको प्रतिवेदनको पृष्ठ 449मा सहकारीको बचत अपचलनमा मेरो संलग्नता पुष्टि हुने आधार र प्रमाण पाइएको छैन। विशेष समितिको सभापति हुनुहुने माननीयले प्रतिवेदन आएपछि सायद कुनै मिडियालाई अन्तर्वार्ता दिन छुटाउनु भएको छैन। उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनको नभएका कुरा दावी गर्दै गर्नुभएको छ। रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र होइन, अरू कसुरमा पनि अनुसन्धान हुन्छ, मुद्दा चल्छ भन्नुभयो। एउटा जिल्लामा मात्र होइन, विभिन्न जिल्लामा गरिरहनु भएको छ। अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापति नै सिर्जना गरिदिएको प्लेट अफले गर्दा अहिले छायाङ्कन भइरहेको बताएका छन्। सम्माननीय अदालतमा म पटक पटक म्याद थपको सन्दर्भमा आएको छु, बहस पनि राम्रो हुन्छ, तर अहिलेसम्म अदालतमा घटना साक्षी मात्रै भइरहेको त होइन अनुभूति गरेको छु। मैले यसो भनेर अदालतप्रति विश्वास घटाउन खोजेको होइन। उनले भने आस्था छ, सम्मान छ र अदालतप्रति मेरो भरोसा छ, तर बच्चा बच्चीले झैँ भन्न थालेको के रवि लामिछानेले दुःख दिने मात्र नियत हो त? अब यसरी रवि लामिछानेलाई मात्र दुःख दिएर के यो सबै प्रक्रियाहरू टुङ्गेला? चितवनको घटना त अत्यन्त दुःखदायी नै भयो, त्यसपछि अझ बढी गम्भीर भए। मलाई एक किसिमको थप षड्यन्त्र भएको, राजनीतिक षड्यन्त्र र प्रतिशोध भएको अझ मलाई प्रष्ट भयो। प्रहरीले अनुसन्धान गर्दैछौँ भनेपछि अदालतले म्याद थपका सन्दर्भमा कानुन अनुसार गर्ने तपाईँ मन्त्री भइसकेको व्यक्ति कानुन र प्रक्रिया बुझ्नु भएकै छ। सामान्य व्यक्तिलाई अनुसन्धान प्रक्रिया जसरी चल्छ त्यसरी नै फरक किसिमले गर्नुपर्ने व्यवस्था भएको उनले बताएका छन्। मुख्य कुरा कानुन, प्रमाण र दशपक्षीय मुद्दाहरूमा पनि के भएको छ, यी सबै कुराहरूमा जान्नुपर्नेछ। वकिलहरूले पनि दबाब दिइरहेको अवस्था छ, सरकारी वकिलले दबाब दिइरहेका छन्, तर रवि लामिछाने खण्डन गरिरहेका छन्। न्यायाधीश पौडेलको भनाइपछि सभापति लामिछानेले अगाडि बढाए, एउटा मान्छेमाथि नभएको र सांसदीय छानबिन विशेष समितिको प्रतिवेदनले भने भन्दा बाहिर गएर मुद्दा चलाउन अनुसन्धान गरिएको छ। एउटा जिल्लामा नभएर विभिन्न जिल्लाहरूमा जारी हाल्न लगाइएको छ। त्यसैका आधारमा बयानका लागि भनेर जिल्ला जिल्लामा घुमाइएको छ। यसलाई अदालतले नोटिसमा राखेको छ कि छैन? यसलाई नोटिसमा राखेर के गरिरहेको छ अदालतले? अदालतले पनि यो कामलाई छिटो टुङ्गाउनु पर्दैन? मैले अघि भने नि, यो कथामा सम्भवतः मध्यरातमा पनि यही छ, दिनमा पनि यही छ। खास गरिकन सरकारी पीडितहरूले न्याय पाएका छैनन्। जो सरकारी पीडितको लागि बोलेको छ, जो सरकारी पीडितको लागि केही गर्नुपर्छ भनेर उल्टो लागिरहेको मान्छेलाई तपाईँहरूले यसरी रात दिन दुःख दिनुभएको छ। तर म कुनै पनि यहाँ फटा डाका तस्करी होइन, किन यसरी दुःख दिएको छ मलाई थाहा छैन। राजनीति प्रतिशोध साधियो। रवि लामिछानेले पार्टी खोलेर 2100 21 सिट सहित जितेर सांसदमा छिर्यो, अब यसले देश नै खाने भयो, देश बनाउने भयो भनेर पुराना नेता र पुराना पार्टीहरू तर्सिएको समेत रवि लामिछानेले व्याख्या गरेका छन्। मलाई जेल हाल्नुको मुख्य कारण भनेकै राजनीतिक प्रतिशोध सान्नु हो। म कुनै फटा होइन, म कुनै सरकारी ठगी होइन र मैले सरकारी ठगी गरेको पनि छैन। श्रीमानज्यूहरू, मैले बारम्बार यही भन्दै आएको छु, म निर्दोष छु, म कुनै पनि सरकारी ठगी गरेको छैन। बरु सरकारी ठगी गरेकाहरूलाई यहाँ समाउन सक्नु भएको छैन, यहाँ कानुनको दायरामा ल्याउन सक्नु भएको छैन। मलाई चाहिँ तपाईँहरूले राजनीतिक प्रतिशोध साधिरहनु भएको छ। ठगी गरेका थुप्रै ठगी गरेका भ्रष्टाचारहरू जीबी राईहरू कहाँ छन्? तपाईहरूले अहिलेसम्म अत्तो पत्तो पाउनु भएको छैन, तर मेरो पछि भने तपाईहरू हरेक जिल्ला जिल्लामा घुमाइरहनु भएको छ, ताकि मैले एक रुपियाँ पनि सरकारी अथवा सहकारीबाट खाएको छैन। यस्तो भन्दै लामिछाने जङ्गिएका थिए। अदालतमै लामिछानेले यस्तो प्रक्रिया दिएर उनी रुष्ट बनेका थिए। अब कसरी जान्छ त प्रक्रिया, अब के कसरी प्रक्रिया जाने हो त भनिदिनु पर्यो महामन्त्री श्रीमानज्यू भन्दै उनले वकिललाई समेत यस्तो प्रस्ताव राखेका थिए। अख्तियारमा घुस रकम बोकेर आएको आरोपमा प्रमुख प्रशासकीय अधिकृत पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन जाँदा घुस रकम बोकेर आएको आरोपमा नुवाकोट किस्पाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुव प्रसाद सापकोटा पक्राउ परेका हुन्। आयोगले कञ्चनपुरको कार्यालयमा पुगेका उनको मुद्दा मिलाइदिन र घुस रकम लिएर आएको आरोपमा अनुसन्धान अधिकृत कार्यालयबाट पक्राउ परेका हुन्। आछामको मल्लेख गाउँपालिकामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुँदा सेमिसिन सामान खरिद गर्दा अनियमितता गरेको उजुरी अख्तियारले र अख्तियारमाथि छानबिन भइरहेको अनुसन्धान गरिरहेको थियो। अनुसन्धानको कागजात पेश गर्न कञ्चनपुर पुगेको बेलामा उनले 1 लाख रकम घुस बोकेर पुगेको भन्दै आयोगले रकमसहित उनलाई पक्राउ गरेको छ। अब विश्व सम्बन्धी रुस र युक्रेन युद्ध कसरी रोकिएला? रुस युक्रेन बीच युद्ध 1 वर्ष 10 महिना 20 दिन पुगेको छ। 24 फेब्रुअरीमा रुसले आक्रमण गर्दा केही सातामा युक्रेनको राजधानी किभ कब्जा गर्ने दाबी केही थियो, तर युद्ध लम्बिँदै जाँदा एकमात्र तार रणहीका रूपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प देखा परिरहेका छन्। यो युद्धले युक्रेनको कमजोरीलाई छरपष्ट पारेको छ। उसँग जनशक्ति र हतियार दुवैको कमी देखिन्छ। उसले रुसलाई ठूलो क्षति पुर्याएको भए पनि आफ्नो भूगोलको ठूलो क्षेत्र गुमाएको छ। युक्रेनले रुसको पूर्वी मोर्चाबाट बारम्बार आक्रमण बेहोरिरहेको छ। युक्रेनको अर्थतन्त्रलाई ऊर्जा दिइरहेको विद्युत सबैभन्दा बढी क्षतिग्रस्त हुन पुगेको छ। त्यस्तै आफूलाई चाहिएको थप युद्ध जनशक्तिका लागि सेनामा सहभागी हुने न्यूनतम उमेर 25बाट घटाएर 18 वर्षमा पुर्याउने नीति लिएका छन्। युद्धमा भिड्न कुनै युवा तयार छैनन्। उता रुस पनि युवाहरू सेनामा जान इच्छुक छैनन्। त्यसैले जनशक्तिको अभाव उसको पनि भोगिरहेको छ। त्यसको कमी जसको अफ्रिकी तथा उत्तर कोरियाली युवाबाट पूरा गर्ने प्रयास भइरहेको छ। रुसले युद्ध अवधिमा 1,88,000 सैनिक गुमाएको र 5,50,000 भन्दा बढी घाइते भएको युक्रेनको अनुमान छ। युक्रेनले युद्धका दौरानमा 43,000 सैनिक गुमाएको छ भने ती 70,000 भन्दा बढी घाइते भएको बताइएको छ। रुसमा युद्ध लोकप्रिय नभएर पनि राष्ट्रपति भ्लादिमिर पुटिन अलोकप्रिय छैनन्। उनी निर्णय गर्न स्वतन्त्र छन्। एउटा सर्वेक्षण अनुसार रुसको लक्ष्य प्राप्ति नभएको अवस्थामा 48% सर्वसाधारण सेना फिर्ता भएको हेर्न चाहन्छन्। युक्रेनको अर्थतन्त्र र त्यसमा ध्वस्त छ र अर्थतन्त्र ध्वस्त भएसँगै रुसलाई पनि अधुमै फाइदा पुग्ने गरेको छ। यस्तोमा युद्ध कहाँनिर र कसले रोक्ने भन्ने निर्णय गर्न गाह्रो भइरहेको अवस्थामा अमेरिकाका डोनाल्ड ट्रम्प राष्ट्रपति चयन भएका छन्। उनले गत वर्ष नै आफू राष्ट्रपति भए कुर्सीमा बसेर 24 घण्टाभित्र युद्ध रोकिदिन्छु भनेको कुरा धेरैले आशा गरिरहेका छन्। अमेरिकाले युद्ध सुरु भएदेखि नै युक्रेनलाई 120 अर्ब डलरभन्दा बढीको सहायता दिइसकेको छ। ट्रम्प राष्ट्रपति हुने बित्तिकै पहिले जस्तो खर्च दिने पक्षमा छैन। त्यस्तै त युक्रेनलाई हतियार सहयोग गर्ने कुरामा अमेरिकी जनता खासै खुसी छैनन्। निर्वाचित हुनु अघि नै अमेरिकी राष्ट्रपति जेडी भान्सले युक्रेनबारे मलाई चासो छैन भनिसकेका छन्। त्यसैले युद्ध जारी राख्न अमेरिकाले अब रकम वा अन्य किसिमको सहयोग गर्ने छैन भन्ने स्पष्ट रूपमा देखिएको छ। तर ट्रम्पको समस्या के छ भने उनले आफ्नो धारणा प्रष्ट राख्छन्, तर युक्रेनलाई सङ्कटबाट कसरी निकाल्ने भन्ने बारे उनले कुनै योजना देखिँदैन। उनले रुस र युक्रेनबीच बढ्दो विश्वासको सङ्कट र खाडललाई पूर्ण के गर्न सकिन्छ भन्नेमा स्वयं अभिज्ञ छन्। गत जुन महिनामा पुटिनले जुन अवस्थामा युद्ध समाप्त हुन्छ भन्ने एउटा रोलेक्स छाप प्रस्तुत गरेका छन्, त्यसमा युक्रेनले युक्रेनी प्रान्तहरूबाट आफ्ना सेना फिर्ता लैजानु पर्ने बताएका छन्। ती प्रान्तबाट रुसले 70% जमिन कब्जा गरेको अवस्था छ। यसको अर्थ डोनेट्स्क, लुहान्स्क, खेर्सले पनि जापोरिजियामा प्राप्त हुने र गुमाएकालाई कसरी अगाडि लैजाने भन्नेमा पनि डिस्कस चलिरहेको छ। अब रुस र युक्रेन बीच कसरी रोकिएला, शान्ति प्रक्रिया कसरी आउला? यत्रो लाखौँ मान्छेहरूको मृत्यु भयो, जहाँको चाहे युक्रेनको होस् चाहे त्यो रुसको होस्, मान्छे यहाँको मृत्यु भयो। यत्रो हजारौँ लाखौँ सङ्ख्यामा मान्छेहरूको मृत्यु हुँदा अब भने के होला, कसरी यसलाई शान्ति प्रक्रियामा लैजान सकिन्छ भन्नेमा अहिले दुनियाँ देशको विश्वभरको चासो युक्रेन र युक्रेनसँगै रुसमा पुगिरहेको छ।